पछि त्यहाँबाट सुरु गरौँ। 2000 सालको 72 सालको भूकम्पपछि पुनर्निर्माणको क्रममा हामीलाई विभिन्न स्वदेशी तथा विदेशी सङ्घ संस्थाबाट चाहिँ सहयोग गर्ने हामीसँग आयो। त्यसै क्रममा चाहिँ हनुमान ढोका दरबार र नुवाकोट दरबारलाई चाहिँ चीन सरकारबाट सहयोग गर्ने भन्ने एउटा प्रतिबद्धता आइसकेपछि त्यही अनुसार एग्रिमेन्ट पनि भयो र त्यही क्रममा चीन सरकारले निरन्तर रूपमा लागेर हनुमान ढोका दरबारको संरक्षणको काम लगभग सम्पन्न गरिसकेको अवस्था छ भने अब हनुमान ढोकापछि उहाँहरू चाहिँ नुवाकोट दरबारमा चाहिँ मुभ हुँदैछन् र त्यसको लागि उहाँले विभिन्न कामहरू नुवाकोटमा गर्नुपर्ने जुन पुनर्निर्माण सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू सम्पन्न गरिसकेका छन्। यहाँ पनि जस्तै अब भूकम्पको लगत्तै नै उहाँले चाहिँ सुरक्षाको लागि जुन स्क्याफोल्डिङ राखेर सुरक्षाको व्यवस्था गरेको धेरैदेखि गरेको छ र त्यो बेलादेखि भूकम्पपछि अहिलेसम्म कुनै क्षति बिना नै यो यथावस्थामा नै भइरहेको अवस्था छ भने र अहिले पुनर्निर्माणको लागि उहाँले विभिन्न स्टडी गरेर अध्ययन अनुसन्धान गरेर त्यसको ड्रइङ डिजाइन तयार गरेर पुरातत्व विभागमा पेश गरिसकेको छ र पुरातत्व विभागले पनि ती उहाँले पेश गर्नुभएको नक्सा ड्रइङ डिजाइनहरू जे छ त्यो चाहिँ यहाँको मौलिक स्वरूप मौलिक संरचनासँग मिल्दोजुल्दो छ छैन, अब भोलिका आउने भूकम्पको लागि प्रतिरोधात्मक छ छैन भनेर विज्ञसहित चाहिँ अध्ययन अनुसन्धान गराएर त्यसको चाहिँ केही सुधार गर्नुपर्ने पक्षसहित राखेर उहाँलाई फर्काइसकेको छ र सहमति साथै सहमति पनि भइसकेको अवस्था छ। र अहिले चीन सरकारको तर्फबाट आएका प्रतिनिधिहरूका अनुसार चाहिँ अहिले उहाँहरूले चाहिँ यहाँ पूर्वाधारको लागि अब जस्तै ठाउँको अगाडि आवश्यक पूर्वाधार निर्माणको लागि चाहिने बत्तीदेखि लिएर अनि बाटोको कुरा आदिको लागि चाहिँ उहाँले जिज्ञासा राख्नु भएको थियो। त्यही अनुसार पुरातत्व विभाग स्थानीय सरकार मिलेर चाहिँ त्यो व्यवस्थापन पनि गरी लगभग टुङ्ग्याइसकेको अवस्थामा छ। र आजको छलफल कार्यक्रम भनेको अब कसरी सुरु गर्ने र कहिलेदेखि सुरु गर्ने भन्ने विषयमा पनि हो भने हामीले पटक पटक चीन सरकारका प्रतिनिधिहरूसँग बसेर यो छलफल गर्दैछौँ र अस्ति उहाँले अप्रिलमा हामी टुङ्ग्याउँछौँ भन्नुभएको थियो र अप्रिलमा उहाँले ड्रइङ डिजाइन बुझाइसक्नु भएको छ र हामीले एप्रुभ पनि दिइसकेको अवस्था छ भने हनुमान ढोकाको काम सम्पन्न गरेर त्यही टोली यता आएर काम सुरु गर्ने उहाँहरूको लक्ष्य पनि छ। र भने अब उहाँहरूको कुरा अनुसार अक्टोबरदेखि उहाँहरूले चाहिँ यहाँको निर्माण कार्य सुरु गर्ने भनेर लागिसक्नु भएको छ भने यहाँ फिल्डमा आएर उहाँहरूले ठाउँको व्यवस्थापन, सरसफाइ र यो जुन डेब्रिसहरू चाहिँ म्यानेजमेन्ट गर्ने कामहरू चाहिँ गरिरहनु भएको र काम सुरु गरिसक्नु भएको अवस्था छ। यस्तो छ, पहिला चाहिँ दुइटै एकैचोटि उहाँहरूले चाहिँ अगाडि बढाउने कुरा थियो र बिचमा अघि छलफलमा पनि कुरा भएअनुसार अब कोरोनाको कारणले विभिन्न कारणले चाहिँ यो नुवाकोटलाई चाहिँ कार्य अगाडि बढाउन सकेन र त्यसै क्रममा चाहिँ अहिले आएर हाम्रो जुन एग्रिमेन्ट अनुसार त्यो म्याद सिद्धिसकेको, त्यसको टाइम पिरियड सिद्धिसकेको अवस्था छ भने अब आएर चाहिँ त्यही जुन हाम्रो पहिला भएको एग्रिमेन्टलाई चाहिँ उहाँहरूले चाहिँ रिभाइज गरेर अब रिन्यू गर्ने कुरा चाहिँ अस्ति छलफल भएको छ र अब रिन्यू गरेर फेरि त्यसलाई चाहिँ स्वीकृतको प्रोसेस लगेर हामी अगाडि बढाउँछौँ।
अहिले ठ्याक्कै म्याद सकिसकेको अथवा नयाँ सम्झौता भइसकेको अवस्था होइन।
नयाँ सम्झौता भइसकेको छैन र नयाँ सम्झौता गर्नको लागि हामी छलफलमा छौँ। होइन, हामीले अहिले गर्न खोजेको कुनै पनि सम्पदा भनेको हामीले गर्ने भनेको भएको सम्पदालाई चाहिँ यथा मौलिक स्वरूपमा संरक्षण गर्ने हो र सँगै प्रबलीकरण गरेर रिस्टोरिङ भन्छौँ हामी, रिस्टोरिङ गर्ने हो, त्यसको चाहिँ जीर्णोद्धार गर्ने हो। अहिले हामीले गर्न खोजेको जीर्णोद्धार हो, पुनर्निर्माण होइन। पुनर्निर्माण भन्ने बित्तिकै हामी तलदेखि निर्माण गरेर सबै नयाँ संरचना गर्ने हो। यसमा चाहिँ हामीले भएको संरचनामा बिग्रेका संरचनाहरू हटाएर जीर्ण सम्पदालाई संरचनालाई चाहिँ सुधार गरेर भएको संरचनालाई यथावत रूपमा राखेर हामी संरक्षण गर्ने हो। सकिन्छ अवश्य पनि, किनभने उहाँहरूले निरन्तर रूपमा यहाँ लागिराखेको अवस्था छ। बिचमा चाहिँ यो जुन कोभिड पिरियडमा सबैतिर लागेको कोभिडको कारणले बिचमा के रोकिएको थियो भने अब उहाँहरूले चाहिँ गति लिइसक्नु, हनुमान ढोकाको सम्पन्न भइसकेको छ भने यतापट्टि म निरन्तर उहाँहरूसँग संवादमा रहेको कारणले गर्दाखेरि म के भन्न सक्छु भने उहाँहरूले छिट्टै नै चाहिँ यसको चाहिँ कन्टिन्युएसन गर्नुहुन्छ। हामी त्यसमा चाहिँ लगभग ढुक्क नै छौँ, किनभने उहाँहरूसँग हामीले हिजो अस्ति पनि बस्यौँ, हामी हरेक हप्ता दिनमा उहाँहरूसँग बसिरहेछौँ। उहाँहरूको प्रतिनिधि आएर अध्ययन अनुसार अफिसियली प्रोसेसहरू सुधिसकेका छन्। अब आएर चाहिँ त्यो जुन हाम्रो एग्रिमेन्ट छ त्यसलाई रिन्यू गर्ने प्रोसेस टुङ्गियो भने यो टुङ्गिन्छ पनि, उहाँहरू पनि प्रतिबद्ध हुनुहुन्छ त्यसमा।
दरबार बन्छ चिनिया टोलीले।
बन्छ अवश्य।
अवश्य बन्छ, उहाँहरूले पनि एग्रिमेन्ट गर्नुभएको छ। उहाँ र चिनिया टोलीको सहयोगमा नेपाल सरकार, स्थानीय सरकार सबै मिलेर त्यो बन्छ दरबार, त्यो अवश्य बनाउने नै छौँ हामीले।